नमस्कार सबै साथीहरूलाई। साथीहरू, तपाईहरूले हिजो मात्रै केपी ओलीको जुन किसिमको न्युज टंक दाहालजीले बनाउनु भयो त्यो त तपाईहरूले हेरि पनि सक्नुभएको होला। पुरै भिडियो हेर्दै जाँदाखेरि कहीँ न कहीँ केपी शर्मा ओली अर्थात् एमालेका वरिष्ठ वरिष्ठ नेताहरू कम्बोडियाको त्यो एजेक्टा कम्पनीमा कहीँ न कहीँ मिसिएको त देख्न सकिन्छ। प्रष्ट थाहा हुन्छ केपी शर्मा ओलीले आफ्नो अकुत पैसा चाहिँ त्यसमा डिपोजिट गर्न खोजेको देख्न सकिन्छ। यहाँ त केपी ओलीले थोत्रा गफ लगाउनुहुन्छ, मैले मसँग भएको घर सम्पत्ति मेरो परिवार र मेरो नाममा नराखिकन हामी दुवैको जीवन प्रसाद पछाडि राज्यलाई सुम्पिसक्यो भनेर केपी ओलीले गफ त निकै ठुलो दिनुहुन्छ। तर त्यही केपी ओली हो जसले राज्यको नामबाट 25-26 लाख रुपियाँ निकालेर किडनी फेरेको। अब त्यो केपी ओलीले आफूले कमाएको सम्पत्ति नेपाल सरकारलाई बुझाएर स्वर्गमा जाला भनेर त कसैले विश्वास गर्छ? गर्दै गर्दैन। यदि अहिलेको प्रधानमन्त्रीको अलिकति पनि थोरै थोरै पनि लाज शरम बचेको छ भने प्रधानमन्त्री पदबाट राजीनामा दिएर ल मलाई छानबिन गर, मेरो बारेमा यति ठुलो प्रमाण सहित यो विषयवस्तु उठिसक्यो भने अब चाहिँ मलाई छानबिन गर, त्यसको लागि म तयार छु भन्न किन नसकेको? एमालेका ती कम्युनिस्ट र ती चाहिँ भ्रष्टाचार विरुद्ध लागेका, उभिएका, खनिएका व्यक्तिहरूलाई के भएको त्यस्तो? अब साधारणतया जनताले पनि बुझ्ने समय आइसक्यो। केपी ओलीको गफ गफमा मात्रै सीमित हुन्छ। केपी ओली रवि लामिछानेले भनेका छन्, यो देशको मलाई जस्तै 1.5देखि 2 वर्ष लगाएर छानबिन गर्ने हो भने यो देशको सबैभन्दा भ्रष्ट र बलात्कारीहरूको चाहिँ माहौल र बलात्कारीहरूको चाहिँ जमात चाहिँ एमाले भित्र छ भनेर राजसभाका नेताले भनिसकेका छन्। के नैतिकता, के प्रश्न नयाँलाई उठ्दा मात्रै नयाँले राजीनामा दिनुपर्ने हो? केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएर मलाई छानबिन गर भन्न सक्नु पर्दैन? एमालेका यदि कार्यकर्ताहरू यो देशको समृद्धि र देशको निम्ति छन् भने हाम्रो अध्यक्षसम्म प्रश्न उठेको छ, अध्यक्षज्यू राजीनामा दिनुहोस्, यदि तपाईँ यो केसबाट सफाइ पाउनुभयो भने तपाईँलाई हामी फुलमाला लगाएर फेरि प्रधानमन्त्री मान्छौँ बनाउँछौँ भनेर भन्नु पर्दैन। अब काङ्ग्रेस र एमालेको लाज शरम छ जस्तो मलाई लाग्दैन। तपाईँहरू सबैजनाले टंक दाहालको यो भिडियो हेर्नुहोला। म अलिकति छोटो अंश टंक दाहालको पनि राखिदिन्छु।
दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यहाँनिर 4 जनाको सिग्नेचर भएको ठाउँमा 3 जना मान्छेहरू फेक होइनन्, रियल हुन् भन्ने कुरा यहाँबाट देखिन्छ। अब त्यहाँ साइन गरेको भनेको चौथा मानिस खड्क या खड्ग प्रसाद ओली अर्थात् केपी ओली भनिने मानिसतिर लागौँ। अब उनको साइन त्यहाँनिर देखिन्छ, त्यो डकुमेन्टमा छ। उनले एसइआइसी फर्ममा इन्भेस्टर भनेर साइन गरेका छन्। केही रकम म चाहिँ उपलब्ध गराउँछु, हाल्छु भनेर इन्भेस्ट गर्ने बाचा पनि गरेको देखिन्छ ती मानिसले, चौथा मानिसले। यो कस्तो प्रकारको इन्भेस्टमेन्ट हो र यसको मतलब के हो भन्ने कुरो अघि मैले माथि बताइसकेँ, यहाँ दोहोऱ्याउन चाहन्न। अब यी चौथा मानिसलाई दुर्गा प्रसाईले नेपालका प्रधानमन्त्री केपी ओली नै हुन् भनेर दाबी गरेका छन्। उनले यो डकुमेन्टमा गरेको भनिएको सही म यहाँ स्क्रिनमा लेफ्ट साइडतिर देखाउँदैछु र नेपालका प्रधानमन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर। तपाईँहरू आफै कम्पेयर गरेर हेर्नुहोला, त्यो दुईटा साइन मिल्यो कि मिलेन तल कमेन्टमा लेख्नुहोला। हामी अदालत होइनौँ, हामीले फैसला गर्न सक्दैनौँ, तर मिल्छ कि मिल्दैन भन्न पक्का मिल्छ। अब यहाँनिर यो डकुमेन्टमा साइन गरेको मिति 2019 मे देखिन्छ। रेफरेन्सको लागि एउटा कुरा भनिदिउँ, 2019 मे महिनामा केपी ओलीले एउटा जम्बो टोली लिएर क्याम्बोडियाको भ्रमण गरेका थिए, त्यो सत्य हो, जसको प्रमाण क्याम्बोडियाको सरकारको प्रेस रिलिज जुन म यहाँ स्क्रिनमा देखाउँदैछु त्यसले पनि प्रमाणित गर्छ। त्यसलाई नेपाली मिडियाहरू र क्याम्बोडियन मिडियाहरूले पनि धुमधाम साथ प्रचार गरेका थिए, त्यो पनि म यहाँ देखाउँदैछु, हेर्नुहोला। अर्थात् केपी ओलीले त्यो डकुमेन्ट साइन गरे गरेनन् त्यो थाहा भएन, तर उनी त्यो बेलामा ठ्याक्कै त्यही बेलामा गएका थिए जम्बो टोलीसहित। त्यसको साथसाथै क्याम्बोडियाको सरकारी पोर्टलमा केपी ओलीलाई स्मार्ट एक्जियाटाको सेयर होल्डर भनेर पनि देखिँदैन, त्यो पनि सत्य हो। अब यति हेरिसकेपछि यसको दोस्रो पाटोतिर जाउँ। सरकार र सिआइबीले प्रारम्भिक अनुसन्धानमा फर्जी भएको हुन सक्ने भन्दै अरू अनुसन्धानको लागि म्याद थप गरेर प्रसाईलाई नियन्त्रणमा लिएर अहिले सोधपुछ गर्दैछ, हिरासतमा राखेर सोधपुछ हुँदैछ। उनको मोबाइल र ल्यापटप पनि जफत गरिसकेको छ, उनका टिमका मानिसहरूलाई पक्राउ गरिसकेको छ। अहिले धरपकड भयङ्कर हुँदैछ। अब यो केही घन्टाको प्रारम्भिक अनुसन्धान जुन भनेको छ त्यसमा नेपालका निकायहरूले के के हेरे त्यो बताउने ल्याकत ममा छैन। पुरै सरकारी संयन्त्र लागेर गरेको प्रारम्भिक अनुसन्धान सायद ठिकै थियो होला भन्ने।
केही सरकार समर्थित र ठुला मिडियाहरूले अनुसन्धान नै नसिद्धिकन प्रारम्भिक अनुसन्धान हुँदा हुँदै फर्जी भनेर करार दिन भ्याइसकेका छन्। मिडियाले कसरी फर्जी करार गरे त्यो पनि उनीहरू नै जानुन्, मेरो ल्याकतले त्यो पनि भ्याउँदैन। चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन् नुनको सोझो गर्ने न्युमा। ठिक छ, प्रधानमन्त्रीलाई शङ्काको लाभ दिउँ, तर उनलाई अनुसन्धानको घेराभन्दा बाहिर राख्न मिल्दैन। धुवाँ पक्का निस्किएको छ, आगो बल्यो कि बलेन त्यो सरकारले छानबिन गरेर पत्ता लगाउनुपर्छ। तर शङ्का निवारण गर्ने कता हो कता एकपछि अर्को गर्दै सरकारले झन् शङ्कास्पद कामहरू गर्दै गइरहेको छ। जब यो कुरो सार्वजनिक भयो, हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरियो, नम्बर 1, त्यो पनि साइबर अपराधमा। त्यसको सँगसँगै समानान्तरमा एमालेका माथिल्लो तहका नेताहरू लाइन लागेर क्याम्बोडिया जान भनेर लर्को लाग्यो। त्यो पनि काठमाडौँमा हुन लागेको भनेको जुन सभा छ एमालेको ठुलो सभा, त्यो सम्हाल्ने त्यसको कमान्ड लिएका मान्छे हतार हतार गरेर क्याम्बोडिया हानिए। अरू पनि हाई प्रोफाइल मान्छेहरू छन् त्यसमा। यो हतारभित्र कतै केही चलखेल त छैन, यसले अर्को शङ्का उब्जाएको छ। अनि काकताली नै सही, तर ठ्याक्कै यही बेलामा क्याम्बोडियाको त्यही एक्जियाटा कम्पनी जुन छ त्यसको इन्भेस्टर डे र कन्फरेन्स पनि ठ्याक्कै यही बेलामा परेको छ क्याम्बोडियामै। यता डकुमेन्ट बाहिरिनु, तुरुन्तै दुर्गा प्रसाई र उनका टिमलाई नै भट्टाभट्टी पक्रिनु, उनका ल्यापटप र मोबाइल सब जफत गरिनु, तुरुन्तै लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू क्याम्बोडिया हानिनु, अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला। जेसुकै होस्, यो सबको छानबिन हुनुपर्छ।
उहाँले केपी ओलीलाई अनुसन्धानको घेराबाट उम्किन चाहिँ दिनु हुँदैन भन्नुभएको छ। र नेपालका 12 भाइ मिडियाहरूले जब दुर्गा प्रसाईले ल्याएको त्यो प्रमाणलाई चेक जाँचै नगरिकन फर्जी भनिदिए, फेक भनिदिए र नेपालका 12 भाइ मिडियाप्रति र अहिलेको केपी शर्मा ओली र काङ्ग्रेस जस्तो लास पचाएको पार्टीहरूको निम्ति तपाईँको राय धारणा के छ त्यो राख्नुहोला। र यही 16 गते उपनिर्वाचन हुँदैछ। अब जनता मर्न पर्दैन, जनता बुद्धिजीवी हुनुपर्छ। अब पनि यी एमाले र काङ्ग्रेसलाई भोट दिने भनेको जिउँदो लासले मात्रै दिने हो। त्यसकारण अब नयाँलाई चुनौँ, स्वतन्त्रलाई चुनौँ, देश र जनताको निम्ति केही गर्न सक्छ भन्ने आशा भरोसा पाएको व्यक्तिलाई चुनौँ, राजनीतिकलाई नचुनौँ, इन्जिनियरलाई चुनौँ, डाक्टरलाई चुनौँ, होइन राम्रो मान्छेलाई चुनौँ, टिचरलाई चुनौँ। त्यस्तोले बरु विकास गर्न सक्छ, जनताको निम्ति काम गर्न सक्छ। यी दलालहरू, भ्रष्टहरू, विदेशीको गुलामीहरूले कहिले पनि यो देशलाई माया गर्दैनन्। त्यसकारण तपाईँहरू सबैजनाले कृपया यो 16 गतेको उपनिर्वाचनलाई निकै ध्यान दिएर भोट दिनुहोला। नमस्ते, जय नेपाल।